हजुर त अब एउटा भिडभाडमा हिँडिरहनु पर्ने, जस्तै अब एउटा पत्रकार हुनुहुन्छ होइन, अब विभिन्न समारोहहरूमा जानुपर्ने, अब त्यहाँको जुन खानपिनदेखि रहनसहनको अवस्था, अब घर परिवार पनि छ होइन, अनि त्यो माहौल हेर्दाखेरि तपाईँ आफै एउटा आध्यात्मिक साधक होइन, अनि कुनै ती चिजहरू जुन माहौल त छ नि हाम्रो, एक नकारात्मकै कुराहरू सुनिन्छ, बिहान टिभी खोल्नु भने समाचारमा त्यस्तै कुराहरू सुनिन्छ होइन, अनि त्यसबाट बसेर पनि त्यो आनन्दलाई अनुभूत गरेर आफूले गर्ने कर्तव्यमा अघि बढिरहनु भएको छ।
हजुर, हो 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 हजुर हजुर, हो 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 हजुर। अनि एउटा रमाइलो कुरा के छ भनेदेखि जस्तै अब मेरो हजुरबाले मैले सुरुमा शास्त्र पढेको भनेको मैले अघि भगवान् गौतम बुद्धको जीवनी भने, त्यसपछि मेरो हजुरबाले पढ्ने गीता थियो कि गीता मेरो हजुरबाले पढ्नुहुन्थ्यो।
भन्नुभयो। ए हजुर,
मेरो हजुरबा बितेर स्वर्गीय हुनुभयो। त्यसपछि अब ती पूजाका सामग्रीहरू अब कोही ठुलोबाले लग्ने, अब शालिग्रामदेखि लिएर शङ्खहरू यताउधर धेरै कुराहरूमा चाहिँ अब ठुलो बुवा चाहिँ पूजापाठ पनि गर्ने भएको भएर सबै सामान चाहिँ ठुलो बाले लग्नु भएको थियो। त्यसपछि त्यो गीता चाहिँ हिन्दीमा पनि थियो, त्यो पुरानो गीता। अनि त्यो गीता चाहिँ मैले ल्याएर पढेँ। गीता पढ्दा जुन आनन्द भयो, त्यसपछि मैले त्यो गीता चाहिँ मेरो ठुलो बुवाले चाहिँ त्यो गीता अब म पूजापाठमा हिँड्नुपर्छ, मलाई फिर्ता गर है भन्नुभयो। अनि पछि मैले त्यो गीता, त्यही गीता खोजेँ, तर त्यो गीतामा यति परिमार्जित भइसकेछ हेर्नुहोस् होइन, जुन गीता मेरो हजुरबाले त्यो बेलामा जुन गीता पढ्नु भएको थियो त्यो पछि मैले पढेँ।
है, ए
मलाई संस्कृत त अब अहिले म सिकिरहेको छु संस्कृत, संस्कृत आउँथेन, त्यो हिन्दीमा उल्था थियो, त्यो पढेँ। तर मैले त्यही किसिमको गीता खोजेँ, त्यो बजारमा पाइनँ। अहिले अनेक किसिमका गीताहरू आफ्नो किसिमले वर्णन गरेर व्याख्या गरेर निकाल्नु भएको छ, अब त्यतापट्टि नजाउँ।
व्याख्या गरेका छन्।
र त्यो शास्त्र जुन थियो हिजोको दिनमा, त्यो शास्त्रले दिने कुराहरू हजुरबाले संस्कृतमा रटान गर्नुहुन्थ्यो। मैले त्यसलाई के रहेछ त भनेर बुझ्ने प्रयास गरेँ होइन, ज्ञान के रहेछ भनेर। अनि बुझ्दै जाँदाखेरि मैले त्यो विष्णु पुराण हेर्दाखेरि चाहिँ त्यहाँनिर मैले के पाएँ भन्दाखेरि भगवान् विष्णुले चाहिँ ऋषिहरूलाई चाहिँ के भन्नुभएछ भनेदेखि कलियुगमा चाहिँ मनुष्यहरूमा एउटा वितृष्णा अथवा एउटा सङ्कट यो उत्पन्न हुन्छ, के गर्ने कसो गर्ने भनेर। त्यसपछि चाहिँ यो वेदहरूको रचना गरिदिएपछि त उनीहरूले समस्याको समाधान अब सृष्टि त गरियो, सृष्टि गरिसकेपछि कुनै पनि चिज बनाइसकेपछि त त्यसमा समस्या पनि आउँछ, त्यसमा व्यवस्थापन गर्नु पर्यो।
समाधान व्यवस्थापन गर्नु पर्यो,
व्यवस्थापन कसरी गर्ने, हरेक व्यक्तिलाई गएर परमात्मा स्वयंले यसरी गरेर भन्न पनि त्यो सम्भव हुँदैन।
हुँदैन।
भन्दाखेरि ल तिमीहरूले गएर चाहिँ केही शास्त्र लेख न त भनेर जुन किसिमले वेद लेखियो, वेदमा सबै कुरा लेखियो, सबै कुरा छ। जस्तै यो कलियुगमा अहिले यत्रो अनेक किसिमको हत्या हिंसा यो अनेक किसिमको छ, यो अहिले तत्कालै भएको कुरा होइन, कति हजार वर्ष अगाडि लेखिएको शास्त्रमै अहिले यस्तो हुन्छ भनेर।
होइन,
अनि अहिले यो भइराख्दाखेरि जसलाई चाहिँ एउटा इच्छा छ, रुचि छ, तपाईँ हामी जस्तो होइन, यो भइराख्दाखेरि अब यसबाट नि पार लाउने उपाय त छ नि त, त्यो हामीलाई थाहा छ, हामी खोज्दै हिँडिरहेछौँ होइन।
छन्।
अब कतिपय यही भुमरीमा यही उसमा भौतिक दुनियाँमा फसेर बसिराख्नु भएको छ होइन, अब कतिपयले आफ्नो ज्यान फालिरहनु भएको छ। तर खोज्दै जाँदाखेरि यो भौतिक दुनियाँमा यी आइरहेका चिजहरू यो एउटा कारण पनि छ र त्यो समस्या यो कारणलाई चाहिँ व्यवस्थापन गर्ने उपायहरू पनि छ। के लेखिएकै कुराहरू छन्, महामारीका कुराहरू छन्।
शास्त्रमै लेखिएका कुराहरू जस्तै महामारीहरू आयो नि, अब जुन अब यो सन्धिकाल आएर अब यो जुन विभिन्न घटनाहरू आउने कुराहरू पनि त जुन पुराणहरूमा भएका कुराहरू पनि अहिले भइरहेका छन्, दृष्टान्तहरू देखिरहेका छन्।
हजुर, हो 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 हो
त्यही भएर पनि यो आध्यात्मिक जागरणका कुराहरू चाहिँ अहिले मान्छेलाई एकदम आवश्यक भएको छ।
हो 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 हो
यो हजुरले अब कोभिड डेदेखि नै मान्छेहरू ध्यान साधनामा लाग्ने, मैले त सुने कति मान्छे, धेरै मान्छे नै कति यो एकदमै लागेका क्या, यो कोभिडदेखि चाहिँ धेरै मान्छेहरू चाहिँ कति घरमा बसे नि, त्यत्तिकै एकान्त बस्दाखेरि कति आफ्नै आफ्नै किसिमको साधना पनि भयो, एक किसिमको उहाँहरूलाई एकान्त साधना पनि भएर जागरण हुने कुराहरू, कतिका कुण्डलिनीका जागरणहरू पनि सुने मैले, कतिले खोज्ने होइन, अनि युवाहरूमा पनि त्यो भेटेँ क्या मैले चाहिँ। त्यो पनि एउटा सायद यो प्रकृति जे भनौँ न, यो तत्त्वले दिएको पनि एउटा यो यसबाट पनि हामीले केही शिक्षा लिन सक्छौँ होला।